यो चाहिँ हाम्रो घरको कौसीमा हामीले रोपेको स्ट्रबेरी फलेर पनि खाइसक्यो हामीले। अझै फेरि अझै पनि फल्न बाँकी छ है यो। के सुन्नुभयो नि? यो चाहिँ रोजमेरी मसलाको रूपमा नै युज हुन्छ यो। टाढातिर फुलहरू सुकेर कस्तो हुन्छ भने घामले दिउँसो। यहाँ फुलहरू नयाँ नयाँ रोपेको छु। यता यता पनि छ। एकदम रमाइलो। यो चाहिँ हामी बसेको ठाउँदेखि माथिको भित्ता, माथिको डाँडा, जसलाई तारे भिर भनेर चिनिन्छ। यतातिर वरिपरि हरियाली छ, एकदम रमाइलो लाग्छ। यो चाहिँ बेलुकाको भ्यू। अहिले बेलुकाको 4 बज्दै बज्दै लागेको छ। कस्तो आनन्द लाग्छ, चिसो हावा आउँछ है, गर्मी छ, कस्तो रमाइलो लाग्छ क्या। अब जङ्गल यतातिर धेरै जङ्गलहरू छन्, जङ्गलमा त निकै राम्रो ताजा ताजा के भन्छ अक्सिजन पाउँछ है। उहाँ चाहिँ एकदमै न्युजहरू हेर्ने हुनुहुन्छ, न्युजहरू हेर्न लजाउनुहुन्छ है। आउनु न, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। कस्तो भन्यो के, अब भ्लग बनाउने यसो भिडियो बनाउने भन्नुहुन्छ अनि फेरि लजाउनुहुन्छ कि। हेर्नु न कसरी उहाँको लाज हटाइदिने होला, भनिदिनुहोस् न प्लिज। यस्तो ह्यान्डसम भएर पनि कस्तो लजाउनुहुन्छ कि। ल गर्मीमा आनन्दसँग कौसीमा बसी होइन, हावा खाने कति आनन्द छ होइन त। यता हेर्नु न, यता हेर्नु न, एकछिन गफ गर्नु न, गफ गर्नु, गफ गर्नु न।
के सिधै
म त बेबी भएपछि त घर बस्दा बस्दा मोटाएर ओहो, कहिले घट्ने कहिले स्लिम हुने, कस्तो तनाव भइसक्यो। जब गर्ने बानी है, के गर्नु, बेबी अलि ठुलो नभई बाहिर जान नि नपाउनु। यसो कहिलेकाहीँ एकछिन एकछिन बाहिर त गइन्छ, तर पनि मस्तसँग हुन्छ नि, घुम्न नपाउनु, घुम्न पाइँदैन, गाह्रो छ नि हो, गाह्रो छ। फेरि बेबी भएपछि छोडेर जाउँ जस्तो नि लाग्दैन, बाहिर गयो भने पनि कतिखेर फर्क्यौँ कतिखेर फर्क्यौँ जस्तो हुन्छ है।
हो, सही।
छोरोको बाबा के छ, छोरोको बाबा? ओ my, कति धेरै हेर्नुहुन्छ न्युजहरू। यता फुलहरू छ, फुलहरू एकदमै मनपर्छ मलाई चाहिँ होइन, तर कस्तो पछि जाडो महिनाको तुसारोले चाहिँ यहाँ फुलहरू सबै मर्छ क्या। चिसो हावा आइरहेछ, आनन्द लागिरहेछ। यहाँदेखि परको डाँडामा कप्पन गुम्बा छ, यहाँ हामी बसेकोदेखि नजिकै कप्पन गुम्बा। यसरी हेर्नुहुन्छ। न्युज भनेपछि त के हो, खासै इन्ट्रेस्ट लाग्दैन झन् अहिले त। पहिला पहिला मलाई नि इन्ट्रेस्ट लाग्थ्यो, तर अहिले मलाई पनि लाग्दैन। रात पर्न लाग्यो, खाना पकाउनु पर्छ। खाना नि के पकाउने हो, my God. म त यो घरमा बसेपछि त होइन, जब नगरेपछि त कस्तो दिमाग खराब भएको जस्तो हुन्छ कुनै बेला त। कहिले बेबी ठुलो हुन्छ अनि ड्युटी जाने, जब गर्ने जस्तो लाग्छ होइन। ओ हाम्रो ठाउँ, हाम्रो गाउँ यस्तो छ, हरियाली, फ्रेस हावा पाइन्छ। मलाई चाहिँ एकदमै फ्रेस हुन्छ नि, नेचरसँग रमाउने मान्छे क्या, एकदमै प्रकृतिसँग रमाउन मन लाग्छ। जस्तो घुम्न जाँदाखेरि पनि एकदमै त्यो फुल्ली त्यो सहर हुन्छ नि, त्यो भित्र त्यो क्राउड हुने भित्र भन्दाखेरि पनि एकदम यस्तो डाँडा काँडा, ऊ माथि डाँडा छ, यतातिर हामी कति घुम्न जान्थ्यो, अहिले त गएको छैन। अब बिस्तारै जानुपर्छ, मर्निङ वाक जानुपर्छ। मर्निङ वाक नगएको पनि कति भइसक्यो, मर्निङ वाक पनि जान पाएको छैन बेबी भएपछि चाहिँ। अनि कस्तो रमाइलो लाग्छ कि डाँडा काँडा हुन्छ नि, त्यो हरियाली, जहाँ हरियाली छ नि हो त्यस्तोमा चाहिँ मलाई एकदमै घुम्न मनपर्छ। बिस्तारै जानुपर्छ। ऊ माथितिरको डाँडातिर घुम्न जान्थ्यो हामी। एक वर्ष हुन लाग्यो घुम्न नगएको। बेबी हुनुभन्दा अगाडि हामी जान्थ्यौँ घुम्नलाई। ओ अहिले त घरमा बस्यो खायो, ओहो मोटाएको छ होइन, त्यस्तो धेरै त मोटाएको छुइनँ तर पनि होइन घाम अस्ताएको छ, अब साँझ साँझ पर्दैछ। चन्द्रमा पनि माथि चन्द्रमा पनि निस्किनु भएको छ। उहाँको दर्शन गर्नलाई म यहाँ छटमा छु भने क्या। ओ ओके गाइज, अब म चाहिँ खाना पकाउन जान्छु। खाना के पकाउने होला सोच्दैछु, किचनमा गएर हेर्ने हो। अनि के छ मिठो मिठो पकाउने